हेलो सबैजनालाई। आज हामीले लोकसेवा अन्तर्गतको नेपाल वायु सेवा निगम अन्तर्गतको वरिष्ठ प्राविधिक अधिकृत सातौं तहको लागि, जसमा मेकानिकल इन्जिनियर अथवा इन्डस्ट्रियल इन्जिनियरले अप्लाई गर्न पाउने हो, त्यसको 2075 1 महिना 10 गते लिइएको लोकसेवाको केही क्वेसनहरूलाई डिस्कसन गर्नेछौँ। सर्वप्रथम क्वेसन हाम्रो 50वटा हुन्छ, जो 2 मार्क्सको गरेर जम्मा 100 मार्क्सको हुने गर्दछ। र वायु सेवा निगममा अब्जेक्टिभ क्वेसन अथवा अर्थात् मल्टिपल चोइस क्वेसनहरू मात्रै हुने गर्दछ, जसमध्ये केही क्वेसनहरू हामी डिस्कस गर्दैछौँ। फर्स्ट क्वेसन रहेको छ, the element of control which consist of, यो म्यानेजमेन्टतिरको क्वेसन हो। Element of control which consist of, के के कन्ट्रोल कन्सिस्ट गर्छ त? कन्ट्रोल, अथोरिटी, डाइरेक्सन, म्यानेजमेन्ट, त्यस्तै authority, direction, information, authority, application, information, direction, information, application. भनेपछि यसको करेक्ट एन्सर रहेको छ answer number A, authority, direction, management. त्यस्तै क्वेसन नम्बर 2 मा छ, the flow of information through management information system is. Management information system हामीले सर्ट फर्ममा MIS पनि भन्ने गर्दछौँ। अप्सनहरू रहेको छ management dependent, need dependent, information dependent, direction dependent. Flow of information भनेको इन्फर्मेसन कसरी फ्लो हुन्छ त? त्यो त निड अनुसार हुने रहेछ। भनेपछि यसको सही उत्तर भनेको निड डिपेन्डेन्ट हो। त्यस्तै what must entrepreneurs and leaders learn to have a successful organization, हैन? अर्गनाइजेसन सक्सेसफुल गर्नको लागि इन्टरप्रेनर र लिडर्सहरूले के लर्न गर्नु जरुरी हुन्छ त? How to control people and manipulate organization, how to think strategically, influence people and develop organization system, how to read balance sheet and income statement, or all of the above. भनेपछि यी तिनटै काम गर्न जान्नुपर्छ एउटा लिडर्स, एउटा एन्टरप्रेनरले तिनटै काम जान्नुपर्ने हुन्छ। त्यही भएर यसको सही उत्तर भनेको अल अफ the above हो। त्यस्तै to achieve quality we require, हैन? क्वालिटी अचिभ गर्नको लागि के के चाहिन्छ त? Close cooperation between management and staff, त्यस्तै कमिटमेन्ट, त्यस्तै an environment in which quality can flourish. डीमा छ all of the above. Yes, of course सबै कुरा चाहिने हुन्छ एउटा क्वालिटी रिक्वायर गर्नको लागि। So correct answer is D. त्यस्तै Bernoulli equation states that, Bernoulli इक्वेसनले के स्टेट्स गर्छ त? यसमा के गर्दछ भन्दाखेरि product of pressure and velocity remains constant, pressure increases when velocity decreases, pressure decreases when velocity decreases. The correct answer is pressure increases when velocity increases. त्यस्तै क्वेसन नम्बर 6 रहेको छ, accuracy of micrometer, caliper and dial gauge can be checked by. Accuracy केले नापिन्छ त? त्यस्तै feeler gauge, ring gauge, slip gauge, plug gauge. यसको करेक्ट एन्सर भनेको स्लिप गेज हो। त्यस्तै mild steel belongs to the following category. कुन क्याटेगोरीमा माइल्ड स्टिल पर्छ त? Low carbon steel, medium carbon steel, high carbon steel, alloy steel. यसको सही एन्सर भनेको question answer number A, low carbon स्टिलभित्र mild steel पर्दछ। त्यस्तै aluminium expose to air will, aluminium एयरमा expose गरिसकेपछि के हुन्छ त? अक्सिडाइज हुन्छ र विकर हुन्छ, अक्सिडाइज हुन्छ र स्ट्रङ्गर हुन्छ, अक्सिडाइज हुन्छ र इलेक्ट्रिकल्ली इन्सुलेटेड हुन्छ, बोथ ए एन्ड बी हुन्छ। के हुन्छ त? म्याक्सिमम् हाम्रो एरोप्लेनहरू बन्ने भनेको अल्मुनियमबाट बन्ने हो र अल्मुनियमबाट भन्दा एयरसँग रियाक्सन हुँदाखेरि के हुन्छ त? अक्सिडाइज त हुन्छ नै हुन्छ, अक्सिडाइज भएर के हुन्छ त? एउटा लेयर फर्म गर्छ बाहिरपट्टि, जसले गर्दाखेरि के हुन्छ त? अझ स्ट्रङ हुन्छ क्या। भित्रको कम्पोनेन्टहरूलाई केही असर नपर्ने गरी एउटा लेयर फर्म गरेर बस्छ, जसले गर्दाखेरि के हुन्छ? एल्युमिनियम स्ट्रङ हुन्छ। So the correct answer is answer number B, oxidize and become stronger. त्यस्तै क्वेसन नम्बर 9 रहेको छ, a hacksaw blade cuts on. ह्याक्सोले काट्दाखेरि फरवर्ड अगाडितिर काट्छ कि पछाडितिर रिटर्न स्ट्रोकमा काट्छ कि दुइटैचोटि काट्छ कि नन? यसको सही उत्तर भनेको फरवर्ड स्ट्रोक, अगाडिपट्टि जाँदाखेरि ह्याक्सोले मात्रै काट्ने हो, पछाडितिर के हुन्छ त? रिलिज गर्छ, प्रेसर रिलिज गर्ने काम गर्छ। So the correct answer is forward stroke. आज हामीले क्वेसन नम्बर 9 सम्म छलफल गऱ्यौँ र आगामी दिनहरूमा